गगन कुमारलाई यी बुद्ध सम्झेर म भन्छु, बुद्ध अगाडि आएर बोलेको छु, मैले दलको नेता चेन्ज गर्नुपर्छ। अब स्थिति राम्रो छैन है भए।
भयो। अब
अब भन्दाखेरि शेरबहादुर पछि लागेर गगन कुमार थापा हिँड्ने, त्यतिखेर शेरबहादुरलाई चाकडी गरेर हिँड्ने, मलाई किन निकाल्यो?
त्यतिखेर
मैले विरोध गर्थेँ, यिनीहरू कहाँ गएको थियो त? गगन कुमार र चाहिँ विश्वले शेरबहादुर घरमा ल किन निकाल्छस्, कुलमान घिसिङ किन निकाल्छस् भनेर त्यहाँ गएर पाल्टाएर बस्यो भने निकाल्थ्यो त। जे हुने छ भइसक्यो, अब योभन्दा अगाडि बढ्नुभयो भने नेपाली काङ्ग्रेस ठुलो क्षति हुन्छ। यो महाधिवेशन भएर भयो भने ठुलो क्षति हुन्छ।
यो विशेष महाधिवेशनले गगनजीलाई स्थापित गर्छ या सकाउँछ? ठ्याक्कै भन्नुहोस्।
4 बजीभित्र मिलिहाल्छ। अब अहिले 4 बजी मान्छे करिब करिब 25% मान्छे हिँडिसक्यो गाउँ गाउँमा।
मिल्छ?
एबा फटाफटी कोरम पुग्ने पार्टी लाग्ने भए त किन शेखर खोज्नु पऱ्यो, किन शेरबहादुरलाई चाहिँ मिटिङ बस्नु पऱ्यो?
ड्याङ्गै 65% ल्याउँ,
ल्याएर ठोकिदिएर फटाफटी गरेर निर्णय गरेर पार्टी कब्जा गरेर बस्यो भइगयो नि। शेखर कोइराला त्यहाँ जाँदाखेरि मलाई शेखर दाईले भनेको कुरै यी बुद्ध साथीहरू भन्छु म गगन घरमा, ए शेखर दाई के भइरहेछ हजुर भन्दा दाई भन्नु, म गगन घर गएको त्यहाँ माथि भएर पनि मलाई छैन भन्नुभयो, भेट्नु भएन।
भेट्नु भएन।
उहाँले आँसु चुलो जस्तो गरी दाई यस्तो अन्यथा नले छोडिदिनु सबै कुरा। 66% पुऱ्यायो भने शेरबहादुर देउवालाई तुरुन्तै हटाउनु सक्छ
61% त पुगिसक्यो उहाँहरूले भने।
होइन? अझै 6-5 पुऱ्यायो भइगयो नि त सक्छ भने।
हेर्नुभयो होला भृकुटी मण्डपमा उद्घाटन सत्र खचाखच थियो नि।
ए भिरकुटीमा सुन्नु न, भिरकुटी त्यहाँ मान्छे के त कचा कचा गएका मान्छे 25% शेखर कोइराला गएको छ, शेरबहादुरलाई बेचेर गएको मान्छे 15% छ, 20% मान्छे को गएको छैन। अब गगन भयो भने त मैले टिकट पाउँछु कि, खाँचा खाँच भएको मान्छे विभिन्न पार्टीबाट पनि गएको छ, 5% गएको छ त्यहाँनिर।
अरू पार्टीबाट पनि गए, भाडा मान्छे लगेको गगनले।
ल भन्नु न, अब गएको छ जस्तो मलाई लाग्छ। तर त्यो प्रमाण त हामीले गरिदिनु पऱ्यो नि, स्वतन्त्र जिल्लाले गरिदिनु पऱ्यो हो कि होइन? त खालि कागजमा सही गरेर गएको छ कि न? अब गगन कुमार र एकछिन लागि शेखर कोइराला चुनाव उठाउन अनि त्यहीँ खेल देखिहाल्छ नि मैदानमा, को सभापति हुन्छ।
गगन थापा नयाँ सभापति तपाईँहरूको नेपाली कङ्ग्रेसको।
ए पत्रकारज्यू सुन्नु न, मैले पनि अहिले पार्टी कुनै पार्टीबाट मैले 10 जनाको म सभापति भनेर कुलमानजी भएन अस्ति शेरबहादुर दाइ र चाहिँ गगन चाहिँ घाँटी जोडेर बस्नुहुन्थ्यो बुढानीलकण्ठ। मिल्दाखेरि जे पनि दिने, सुनिदिने, नमिल्दाखेरि गालो के छेउमा आउनु नदिने भने जस्तो। घरको लगानी गरेर काम गर्ने पार्टी एउटा कार्यकर्ता खोज्नु पनि म नै हो। म शेरबहादुरको साइन बिना म चुनाव लड्दिनँ। एक
गगन थापा सभापति बनेको खण्डमा तपाईँ चुनाव नलड्ने,
होइन, म उहाँको साइनमा म चुनाव लड्दिनँ। शेरबहादुर अगाडि मर्नुभयो भने म लासै बोक्दिन्छु, अग्नि दिने पनि तयारी छु, तर उहाँको खरनी नपखाल्नेसम्म म त्यो घाटमा बस्छु। म शेरबहादुर देउवालाई त्यो घाटमा खरनी नपखाल्नेसम्म त्यसको पक्षको म लागेर हिँड्छु। आफू सुन्नु न एउटा कुरा नि, सबै खोलेर हेर्ने हो भने त आफू जन्मेको ठाउँ पनि देख्छ अरे भन्थ्यो नि, सबैले सबै हेऱ्यो भने त को चाहिँ चोखो छ र यहाँनिर, को चोखो छ र?
दास बन्दिनँ भन्नुभयो उहाँले सिधा सिधा। कोही चोखो छैन भनेको नेपाली कङ्ग्रेसभित्र कोही नेता चोखो छैन।
राजनीति गर्ने मान्छे कोही नि चोखो छैन, नेपाली काङ्ग्रेस मात्र नभन्नुहोस् न।
दर्शकबिन नमस्कार। यति बेला नेपाली कङ्ग्रेसभित्र एउटा फरक किसिमको दृश्य देखिएको छ। दुई पक्षबीच जुन खालको परिदृश्यहरू देखिएको छ विशेष महाधिवेशनको कारणले अहिलेसम्म कङ्ग्रेसभित्र नदेखिएको दृश्य हो यो, जहाँ कतिपयले त अब कङ्ग्रेस टुक्रिँदैछ, कङ्ग्रेस अब दुई टुक्रा बन्दैछ भनेर पनि विश्लेषण गरिरहेका छन्। एकातर्फ महामन्त्री द्वय छन् जसले विशेष महाधिवेशन मार्फत आफ्नो शक्तिलाई नेपाली कङ्ग्रेसभित्र प्रदर्शन गरेका छन्। अर्कोतर्फ संस्थापक पक्ष देउबा पक्ष छन् जसले यो विशेष महाधिवेशनको कुनै औचित्य नै छैन पनि भनिरहेका छन्। यो विशेष महाधिवेशन गैर कानुनी तरिकाले अगाडि बढाउन लागि, ढिप्पी गरेर अगाडि बढाउन लागि, यसले कङ्ग्रेसलाई निकास दिन नसक्ने दाबी संस्थापक पक्षको छ। तर जेनजी आन्दोलन पश्चात निकै सक्रिय भएर अगाडि बढ्दै गरेका महामन्त्री द्वयले भनिरहेका छन् यदि नेतृत्व नसचिने हो भने सकिनुपर्छ, अब यसको विकल्प छैन। र हामीले देखिरहेका छौँ आज नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको दोस्रो बन्द सत्रको दिन हो, महत्त्वपूर्ण दिन हो। के हुन्छ? निर्वाचन हुन्छ हुँदैन? के नेतृत्व चयन हुन्छ हुँदैन? नेतृत्व चयनमा संस्थापक पक्षको सहमति रहला? यो विषय निकै नै पेचिलो बनेको छ र सँगसँगै देशको अहिलेको वर्तमान राजनीति पनि उत्तिकै अग्रसरताको साथ सबैले हेरिरहेका छन्। खास गरेर रासोपाको जुन खालको चहल पहल देखिएको छ त्यसलाई विशेष तरिकाले आम दर्शकले हेरिरहेका छन्। यिनै दुई विषयमा आज हामी संवाद गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका निकै प्रभावशाली प्रखर वक्ता र नेता कान्छाराम तामाङ, पूर्णबहादुर तामाङसँग हामी उहाँसँग सोध्नेछौँ के हो विषय, किन तपाईँहरू चाहिँ असन्तुष्ट र किन गगन थापा र विश्वप्रकाश शर्माले विद्रोहको बिगुल फुके। सर स्वागत छ।
ल धन्यवाद नमस्कार, सबैभन्दा म देश राष्ट्रको लागि हार्दिक हार्दिक जय नेपाल।
यो नेपाली कङ्ग्रेसभित्र जुन खालको यति बेला गाई जात्रा देखिएको छ नि सर, के हो यो?
हजुर,
ठ्याक्कै भन्नुहोस् त। विशेष महाधिवेशनले त चोइटिने भयो कङ्ग्रेस।
यो गाई जात्रा होइन, अब टुँडी खेलमा घोडे जात्रा देखाउने बेलामा एक महिना ट्रेनिङ लिन्छ।
अह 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 हो
एक महिना ट्रेनिङ लिएपछि लास्टको अघिल्लो दिन त्यो मान्य मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई त्यो ठिक छ कि ठिक छैन भन्ने उहाँले रेलसल गरेपछि देखाउने काम हुन्छ घोडे जात्रामा।
अह हो
त्यसै एक दिन ग्याप गर्छ, तेस्रो दिन घोडे जात्रा देखाउँछ। अहिले हाम्रो नेता साथीहरूले, मेरो आदरणीय महामन्त्रीहरूले अहिले यो रेलसल देखाउनु भएको। अब यो धेरै समय भइदिएको भए, 2-3 वर्ष भइदिएको भए पनि यो काम उहाँहरू अगाडि बढ्नको लागि राम्रो हुन्थ्यो। अब अन्तिममा शेरबहादुर देउवाले 4 वर्ष कटौती गरेर 5मा लागिसक्यो मङ्सिरबाट। अब शेरबहादुरको पालोमा होस् अथवा जुनैको पालोमा होस्, 1 वर्ष विधानमा थपेर खाने कार्यक्रम त्यो अनिवार्य छ।
छ।
त्यसमा पनि योभन्दा अगाडिको 13औँ अधिवेशनमा पनि गगन कुमार थापाहरूले, शेरबहादुर देउवाले 1 वर्ष म्याद थपेरै खाएको छ। अब त्यो कारणले गर्दाखेरि अहिले ठिक छ, आज 60% पुग्यो भन्छ, 65 पुग्यो भन्छ, कोही पुग्दैन लौ न आइदिनुहोस् भनेर चाहिँ मलाई आज कोरियाबाट पनि फोन आएको थियो, कहिदिनुहोस् न तपाईँ गएपछि पुग्छ भनेर। त्यो होइन, 6 महिनाको लागि वैशाखमा त गर्छु भन्नै भएकै हो शेरबहादुर देउवाले, 28-29 होइन।
वैशाख मसान्त।
मैले पनि के भनेको थिएँ भन्दाखेरि चैत मसन्त अहिले चुनावी टाइम छ, चुनावी टाइममा नगरेर चैत मसन्तमा जिल्ला सिद्धाउँ, वैशाख 15मा प्रदेश सिद्धाउँ, वैशाख मसन्तमा केन्द्रमा सिद्धाउँ। स्वच्छ तरिकाले हामीले पनि उठाल्ने मौका त पाउनु पऱ्यो नि त पार्टीमा, होइन? हामीले पनि चाहे हामी गगन कुमार छनौला, चाहे हामी शेखर कोइराला छनौला, शेरबहादुर छान्ने दिन त छैन नि त, छ र छैन। हामीले स्वच्छ तरिकाले भोट हाल्नु पाओस् न भन्ने मेरो सोचाइ हो। यो सोचाइ अहिले साथीहरूले सोचाइले साथीहरूले तुरुन्तै यतिखेर एउटा देशमा ठुलो द्वन्द्व छ, सरकारले चुनाव घोषणा गरे छ, भदौ 22 र 23 र 24 गतेमा प्रशस्त मान्छे मरेका छ,
जनधनको क्षति भयो।
जनधनको यत्रो चाहिँ करिब करिब 1 खरबको पब्लिक र सरकार गरेर सरकार करिब 30 अरब जति र पब्लिकको हामीहरूको समेत बाहिर पब्लिकको गर्दाखेरि करिब 50 अरब जतिको क्षति भएको होला। यो देश ठुलो क्षति हो। गगनको पनि क्षति भएको छ, महामन्त्रीको पनि क्षति भएको छ, घरमा गाडी फुटाएको छ, उहाँ भाग्नु भएको छ, ज्यान जोगाउनु गाह्रो थियो त्यो दिन, होइन? तर त्यसलाई सम्झिने हो भने शेरबहादुर देउवालाई गेटमा 22 जना सुरक्षा थियो, तर त्यो सुरक्षाले गेटबाट निक्लिन्थ्यो, ढोकोलाई सलाम हान्थ्यो। तर त्यो दिनको केसले शेरबहादुर देउवा पर्खालबाट नाङ्गेर बाहिर गएर भाग्नु पर्यो, रगत पश्चिममा भयो, श्रीमती श्रीमान दुवैजना।
भाग्नु पर्यो श्रीमान श्रीमती दुवैजना।
त्यस्तो केसलाई हेरेर पनि यति गगन थापाहरूले अहिले जुन यो अरूलाई त म दोष दिँदैन, विश्वप्रकाश र गगन थापाले त्यो रगत हेरेर तपाईँ खानुहोस् दाइ, एक वर्ष खानुहोस् तपाईँ, अरू तपाईँले स्वच्छ साथीहरूलाई मिलाउनुहोस् भनेर आत्मामा म भएको भए, म त्यो पदमा भएको भए म गएर शेरबहादुर देउवालाई त्यहाँ चाहिँ
विराजमान गर्नुहुन्थ्यो।
विराजमान गरेर म चाहिँ बस्थेँ। आज केपी ओली त्यो दिन 24 गते दिन हेलिकप्टरबाट हेटौँडा भाग्नुभयो। 2 दिन पछाडि महेश बस्नेतले ल को जेन्जी हो, ल आइज कहाँ छ जेन्जी भनेर ठुलो आन्दोलन गर्नुभयो। 8-10 दिन पछाडि केपी ओलीलाई
सार्वजनिक गरियो।
सार्वजनिक ठाउँमा लगियो, 100-150 200-400 केटाहरू जम्मा गर्यो, भाइहरू जम्मा गर्यो, त्यो गुण सम्झ्यो। आज महेश बस्नेत केन्द्रीय सदस्य हुने त होइन कि त्यो जित्नुलाई गाह्रो थियो होला, आज पार्टीले सचिव जिताइदियो। त्यस्तै खालको हाम्रो साथीहरूले गगनजी मेरो असाध्यै एकदमै ऊ भोलि प्रधानमन्त्री भन्छ मलाई दाइ नै भन्नुहुन्छ उहाँले, होइन? मलाई असाध्यै नै मेरो परिवारभित्र जस्तो मान्छे हो, मेरै क्षेत्र चुनाव लड्ने यही क्षेत्र हो, मेरो छोरीको यहाँ ठुलो होटेल, एउटा ठिक्काको होटेल यहाँ चाहिँ एउटा उहाँ आएर उद्घाटन पनि गरिदिनु भयो। म उहाँपट्टि एकदमै म उहाँलाई सम्मान गर्छु। तर सम्मान गर्दा उहाँले हतार त गर्नु भएन नि, हतार गरेर त हुँदैन नि। एउटा कुरो उहाँहरू कस्तो नि फर्स्ट म्यान भएर काम काहीँ पनि गर्नुभएको छैन। पार्टी नेपाली काङ्ग्रेसभित्र पार्टीमा फर्स्ट म्यान भन्ने मान्छे को नि? केन्द्रमा शेरबहादुर देउबा हो। हामी जिल्ला सभापति 77 जना सभापति हो हामी फर्स्ट म्यान भनेको। अरू बिचको साथीहरू हुन्छ, त्यो भित्र सबै साथीहरू सहयोग चाहिन्छ, तर फर्स्ट म्यानले निर्णय गर्ने फर्स्ट म्यान हुन्छ। गगनजी रसिया फर्स्ट म्यान भएर काम गर्नु सकेका छैन।
तर कान्छारामजी के हो अहिलेको विषय भने उहाँहरूले के भन्दै हुनुहुन्छ, जेनजी आन्दोलन तपाईँहरूको अकर्मण्यता हो, संस्थापक पक्षका नेताहरू सहित अरू दलका शीर्षस्थ नेता, पुराना नेता, खास गरेर उमेर पाको भइसकेका नेताहरूको अकर्मण्यता हो। त्यसले गर्दाखेरि अब हामीले मात्र होइन, पार्टीले त महाधिवेशन गर्नै पर्थ्यो, तर जेनजीले पनि तपाईँहरूलाई अस्वीकार गरिसके, यो पुस्ताले अस्वीकार गरिसके, तपाईँ बस्न मिल्दैन।
पत्रकारजी तपाईँ ठिक ठाउँमा आउनुभयो। जब मलाई 11 गते 82 साल वैशाख 11 गते जुन दिन मलाई हटाउनु भयो, शेरबहादुर देउबा केपी ओली मिलेर मलाई बर्खास्त गरिदिनु भयो। मैले लक्कतै यो कुराहरू मैले बिचमा थाहा पाएको थिएँ। अब केही देशमा चाहिँ अप्ठ्यारो हुँदैछ है भन्ने कुराले मैले गगन कुमार थापा घरमा गएन कि, शेखर कोइराला घरमा गएन कि, मैले संसदीय दलको नेता फेरौँ, यो सरकारले चाहिँ राम्रो काम गरेको छैन भनेर मैले गगन कुमारलाई यी बुद्ध सम्झेर म भन्छु, बुद्ध अगाडि आएर बोलेको छु, मैले दलको नेता चेन्ज गर्नुपर्छ। अब स्थिति राम्रो छैन है भए।
भयावह
अब भन्दाखेरि शेरबहादुर पछि लागेर गगन कुमार थापा हिँड्ने, त्यतिखेर
त्यतिखेर तपाईँले देउबाजीलाई अब विश्राम दिउँ भन्दै गर्दा
विश्राम दिउँ भन्दाखेरि शेरबहादुर देउबाट गगन कुमारले अपङ्ग सङ्घ लुटेरै खाइदियो, शेखर कोइराला हेरे हेरेको बनाइदिनु भयो। भदौ 20 गते दिनमा किसान सङ्घ शेरबहादुर देउबा र गगनले लुटेरै खायो, शेखर कोइरालालाई बाइपास गरिदिनु भयो। भदौ 20 गते 1:22 होला जस्तो लाग्छ गगन कुमार थापाले बोल्नु भएको कुरा। यो सरकार 84सँग नेकपा एमालेसँग सँगै जान्छ। हाम्रो सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री अब आउनेमा चाहिँ प्रधानमन्त्री खान्छ। हाम्रो पार्टी सभापति एक वर्षसम्मको चाहिँ एक वर्षपछि हाम्रो पार्टी सभापति चाहिँ प्रधानमन्त्री हो भनेर भन्ने आएर जेनजीको 23 गते 24 गते घटना भई 26 गते मैले यस्तो बोलेको छैन भन्ने कुरा तपाईँहरू अनलाइन अहिले सुनेको कुरो मैले बोलेको छु है।
होइन, गगनजी त अब पुरा जेनजीमै भइसक्नुभयो नि, उहाँलाई चेत खुलो, विद्रोह भयो, त्यसपछि उहाँ सकिनु भयो।
होइन, सुन्नु न, अब त्यसमा मैले जेनजीहरूको विषयमा मसँग म दुई तिनजना मान्ने साथीहरू थियो हामीहरू। गगन गो शेखरको मान्छे पुगेर हामी करिब 38 जना मान्छेहरू हामीहरू भएको थियो। अब गगन कुमार थापा घरमा गगन कुमारले भनेको कुरा इमान्दार कुरा, महामन्त्रीज्यूले भनेको कुरा, मलाई दाइ म महामन्त्री के अरे म अहिले संसदीय दलको नेता हुन्न, म एकचोटि हारिसकेँ, अब शेखरलाई बनाइदिनु, शेखर दाइ हुन्छ भने हुन्छ भन्ने कुराकानी मलाई गर्नुभयो। मैले शेखरलाई यही शब्द गरेँ। शेखर कोइराला त्यहाँ जाँदाखेरि मलाई शेखर दाइले भनेको कुरै यी बुद्ध साथीहरू भन्छु म, तर मलाई शेखर दाइले भनेको कुरा म गगन घरमा ए शेखर दाइ के भइरहेछ हजुर भन्दा दाइ भन्नु, म गगन घर गएको त्यहाँ माथि भएर पनि मलाई छैन भन्नुभयो, भेट्नु भएन।
भेट्नु भएन।
उहाँले आँसु चुलो जस्तो गरी दाइ यस्तो अन्यथा छोडिदिनु सबै कुरा भनेर मैले त्यो कुरामा गएँ। अब अहिले आएर यसरी जबरजस्ती जबरजस्ती त्यो गर्नुहुन्न। हेर्नुहोस्,
यो ठ्याक्कै भन्नुहोस् न, तपाईँ जतिको बुझकी नेता होइन, राम्रो तपाईँलाई ज्ञान छ पोलिटिक्सको, यो अहिले कङ्ग्रेसको अहिलेको यो विशेष महाधिवेशन गगन थापा विश्वप्रकाशको महाधिवेशन मात्र हो कि नेपाली कङ्ग्रेसको महाधिवेशन, यसलाई भन्नुहोस्।
यो उहाँहरूको मात्रै हो, उहाँहरूको मात्रै हो, हामीहरू होइन।
उहाँहरूको मात्रै हो? तपाईँहरूको कुनै यसमा चाहिँ नि नैतिकता छैन तपाईँहरूको त्यो उसमा हुने?
सुन्नुहोस्, हामीहरू होइन, हामीहरूको नैतिकता भन्दाखेरि विधानअनुसार 66% पुऱ्यायो भने शेरबहादुर देउवालाई तुरुन्तै हटाउन सक्छ।
61% त पुगिसक्यो उहाँहरूले भनेअनुसार।
होइन, अझै 6-5 पुऱ्यायो भइगयो नि त सक्छ भने, तर त्यो प्रमाण त हामीले गरिदिनु पऱ्यो नि, स्वतन्त्र जिल्लाले गरिदिनु पऱ्यो नि, हो कि होइन? खाली कागजमा सही गरेर गएको छ कि न दिलवार नाममा चाहिँ सही गरिदिएछ कि, त्यो कुरा भोलि यस्तो कुराहरू एकछिन
तपाईँहरूको विधानले, तपाईँहरूको नियमावलीले के भन्छ? यो विशेष महाधिवेशन गर्न नमिल्ने खालको हो?
यसमा सल्लाह सुझाव भए पनि गर्नुपर्ने हो, जबरजस्ती गर्नु हुँदैन।
उहाँले त भन्नुभएको छ हामीले विधान टेकेर गरेका छौँ बाबा।
होइन, विधान सुन्नु न, होइन 17को 2 पनि हेरे, 17को 2 अनुसार भोलि हामीले जिल्लामा चाहिँ केन्द्रीय कार्यालय चिठी पठाउनुपर्छ, जिल्ला सभा स्वतन्त्र जिल्लामा पठाउनुपर्छ।
17को 2 हेर्नुहोस् तपाईँहरू।
फलाना चाहिँ फलानाले सही गरे हो कि होइन, फलाना यसको भेरिफाइन गरेर साइन गरेर पठाइदिनुपर्छ हामीले विधानमा। त्यो पनि गरेन ठिक छ, उहाँहरूको पुग्नुहोस्, उहाँहरूलाई म शुभकामना दिन्छु।
अस्तोज नै हुनेवाला थियो पूर्व मान्यज्यू।
सुन्नु न, उहाँहरूलाई शुभकामना दिन्छु। शेरबहादुर देउवालाई हटाउनुहोस्, अब अरू हामी जिल्लाकोहरूलाई हटाइदिनुहोस्, राम्रो काम गर्नु, शुभकामना दिन्छु, म दिन्छु चाहन्छु उहाँहरूलाई।
होइन, हेर्नु न,
तर यति सुन्नु न, उहाँहरूले सकेन, एकछिन यो केही पनि लागेन, अदालत जाँदैन लागेन, निर्वाचन आयोग जाँदैन लागेन भने उहाँहरू गर्छ के? त्यही काङ्ग्रेसबाट बस्छ कि उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ?
निर्वाचन आयोगले त ग्रिन सिग्नल दिइसक्यो अरे गगनजीलाई।
होइन, निर्वाचन आयोगले सिङ्गल दियो भने लेखितमा दिनु पऱ्यो नि त। त्यो हिसाबले यो नेपाली काङ्ग्रेस राम्रो छ, पार्टी फुट्दैन। गगनजीले अब पर्सि वैशाखको चाहिँ 28-29 को लागि अहिले केही गरे अब त्यसमा अब गगन कुमार र एकछिन लागि शेखर कोइराला चुनाव उठाउन अनि त्यहीँ खेल देखिहाल्छ नि मैदानमा, को सभापति हुन्छ, को जानु बाहिर निक्लिन्छ, को आउट हुन्छ, त्यतिखेर देखिहाल्छ नि त।
अब कस्तो कुरा गर्नुहुन्छ, सभापति क्लियर भइसक्यो गगनजी।
ए किले सुन्नु न,
गगन थापा नयाँ सभापति तपाईँहरूको नेपाली कङ्ग्रेसको
ए पत्रकारज्यू सुन्नु न, मैले पनि अहिले पार्टी कुनै पार्टीबाट मैले 10 जनाको म सभापति भन कुलमानजी भएन अस्ति, आज 4 दिन अगाडि कुलमान सभापति भएन, अध्यक्ष भइसक्यो त कुलमान, होइन?
अध्यक्ष भइसके।
अब कुनै पार्टी दर्ता गरेर अध्यक्ष हुनु त ठुलो कुरा होइन।
नेपाली कङ्ग्रेसको हो, नयाँ पार्टी होइन, नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापा।
न म त्यो कुरा म सुन्नुहोस्, म त्यो कुरामा चाहिँ अहिलेको यो 15मा उहाँ हुनु होला। अब यसमा जबरजस्ती अब चाहिँ जबरजस्ती लगेर गएमा होला, तर वातावरण व्यवहारिकता कुराहरू सबैले समेटेर अहिलेको तरिका उहाँले खान सक्नुहुन्न।
यो विशेष महाधिवेशन निर्वाचन गर्न सक्दैन, त्यसो भए नेतृत्व चयन गर्न सक्दैन।
होइन सुन्नु न, उहाँले गरेर चयन गर्ला, उहाँले चयन गरेर नेपाली काङ्ग्रेसबाट अर्को चाहिँ अब पहिला शेरबहादुर देउवा पनि खोलेको हो नि त, प्रजातन्त्र काङ्ग्रेस खोलेको होइन, संस्थापक त हामी हो नि, संस्थापकलाई हामीले सहयोग गरिरहेको छु। अहिले मैले केमा सहयोग गरिरहेको छु भने यसरी भोलि यसरी विशेष अधिवेशन गर्दाखेरि भोलि म जिल्लाको सभापति छु, भोलि मलाई 40% मान्छे ल्याएर हटाउँदाखेरि मलाई राम्रो हुँदैन। मैले अर्को मान्छेलाई 40% ल्याएर हटाउनु राम्रो होइन, त्यो बानी बिग्रिन्छ। अब होला गगनजी नै होला एकछिन लागि 40% अहिले होला, उहाँलाई फेरि अब एक वर्ष पछाडि फेरि यस्तै बिजोग गरिदियो भने गर्छ के त? काङ्ग्रेस हो नि, गर्नु सक्दैन भन्ने छैन नि त, छ। तर उहाँले एट्याक गर्नुलाई राम्रो कुरा हो, उहाँले गरेर एट्याकलाई म मान्छु। शेरबहादुर देउवाले नि गिरिजाप्रसाद कोइराला एट्याकै गरेर प्रधानमन्त्री खायो होइन, सभापति दुईचोटि खायो।
त्यतिकै गर्नुभयो।
यस्तै एट्याक गरेर खाएर पार्टी बलियो बनाओस्। पार्टी बलियो बनाउँदा भन्दाखेरि पनि राष्ट्र बलियो बनाओस्, मेरो उहाँलाई शुभकामना छ, राष्ट्र बलियो बनाओस्। अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने अब आज 29 गते, अब 6 गते दिन निर्वाचनमा अन्तिम दिन 6 गते दरखास्त हाल्ने समय भइसकेको छ होइन।
अन्तिम उम्मेदवारी दर्ता गर्नु पर्यो।
अहिलेको समयमा यस्तो कुराहरूलाई एउटा थाती राखेर काम उहाँहरू बस्नु पर्थ्यो। एक त एउटा होमनाथ दाहाल हाम्रो चाहिँ पार्टीको नेता पनि अस्ति त्यही दिन बित्नु भएको थियो होइन। यस्तो कामहरू पार्टीले अलिकति यो अलिक सारेको भए नै हुन्थ्यो होइन। चित्त दुखेको कुरामा शेरबहादुर देउवा गएर गगन थापाहरूले बसेर दाइ अब के हो त, हामी तपाईँ हामी सहमतिमा जाउँ कि तपाईँको चाहिँ हामी चाहिँ विरोधमा जाउँ भन्ने कुरो एकचोटि गएर उहाँ कानमा सोध्नुहुन्थ्यो। हामीले प्लेन चढ्छ नि होइन, हामी प्लेन चढ्छु नि, हामीले के दिन्छ प्लेन चढेपछि? चक्लेट दिन्छ हामीलाई।
चक्लेट।
चक्लेट के हो भने प्लेनले दिएको तिम्रो अन्तिम मुखमा खाने यही हो भनेर दिए हो। उडे एकचोटि लड्नु सक्छ होइन, प्लेन टोलाउनु दिएको त्यो।
तपाईँ हेर्नुहोस्, मैले युट्युबमा देखेँ सद्दाम हुसेनलाई मार्नलाई तयारी, फाँसी दिनु तयारी हुनुभयो। सद्दाम हुसेनलाई सोध्नुभयो के छ इच्छा? मलाई चुरोट खाने इच्छा छ भन्नुभयो। चुरोट दिनुभयो। सद्दाम हुसेनले चुरोट खाँदा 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 त्यो सेतो जति सिद्धिएर रातो, अहिले पनि हेर्नु होला, तपाईँले हेर्नु सक्नुहुन्छ, रातो सल्किएपछि अब यसले टार्नु खोजेको भनेर लगेर फ्याट्ट डोरीमा झुन्डाइदिनु भयो। कमसेकम शेरबहादुर दाईलाई भने एकचोटि सोधेर, ल म पनि एकचोटि शेरबहादुर दाईलाई सोधेको हो भने शेरबहादुर दाईलाई 77 जिल्लाको सभापतिहरूलाई यस्तो कुरा आयो के गर्नु त अब हामी भन्ने कुरो उहाँले सल्लाह गर्नुहुन्थ्यो होला। र नगरे कि मलाई त सोधेको छैन, थाहा छैन, न शेरबहादुर दाई र गगनजी बसेर सल्लाह पनि गरे कि अब मिल्दाखेरि घाँटी जोडेर चाहिँ मिलेर बसिया हो। अब चाहिँ म मन्त्री हुँदाखेरि नि सबै हिँड्दाखेरि शेरबहादुर दाई र चाहिँ गगन चाहिँ घाँटी जोडेर बस्नुहुन्थ्यो बुढानीलकण्ठमा। एउटा गीत छ नि, मिल्दाखेरि जे पनि दिने, छुनिदिने, नमिल्दाखेरि गालो के छेउमा आउनु नदिने भने त्यस्तो होइन। यो राजनीतिलाई 50 वर्ष कट्नु भएको छैन उहाँ। एउटा कुरा के बुझ्नुहोस् भने अहिलेसम्ममा चाहे जिल्लामा होस् चाहे केन्द्रमा होस् 60 नकटेको सभापति छैन।
सभापति छैन।
अन्तर्राष्ट्रिय होस्, तल पार्टीले होस्, कार्यकर्ताले होस्, अरू राजनीतिक दलले होस्, पत्याउने मान्छे हुनुपर्छ।
गगन थापालाई पत्याउँदैन आजको दिनमा कङ्ग्रेसभित्र।
सुन्नुहोस् न, उहाँको अहिले व्यवहारले पत्याउँछ कसैले?
एनर्जेटिक हुनुहुन्छ,
एनर्जी त्यतिको मान्छे जन्मिँदै जन्मिँदैन अब त।
दायित्व वहन गर्ने हुनुहुन्छ।
हे तेरिको म उहाँलाई भन्छु कि म उहाँ जतिको मान्छे जन्मिँदैन,
कङ्ग्रेसमा कोही युवा सशक्त छ भने गगन थापा हो भन्छन्।
हुँदैन। छ त्यो फेरि कसले बनायो भन्नुहोस् न?
कसले बनायो?
यी शेरबहादुरहरूले बनाएको हो नि त।
उहाँ आफै भन्नुभयो नि, उहाँको कार्यक्षमताले बन्यो।
सुन्नु न युवा, सुन्नु न, उहाँको अलिक चलन चल्ती देखेपछि युवा नेता के अरे अझ नबालक के भन्ने पनि बनाएको थियो एकचोटि त। अझ भनौँ न, नेता त हाम्रो साथीहरू पार्टी ठुलो नेताहरूले बनाएको हो नि त, होइन? अब गगनलाई गगन गगन बनाएको त
देउवाले।
सबैले ठुलो हामीभन्दा सिनियर दाजुहरूले बनाएको हो नि त। उहाँले यो विषयमा सबैलाई मिलाउनु पर्छ, सक्नुपर्छ।
अब के हुन्छ, मिलेन मानौँ, अब त लगभग अन्तिम दिन पनि हो आजभोलि होइन?
हजुर
त्यो कङ्ग्रेस अब के हुन्छ, फुट्छ
होइन, अब कङ्ग्रेस पार्टी कहिले फुट्दैन।
कि त तपाईँहरूले उहाँलाई स्वीकार्नु पर्यो, नभए त फुट्नुको विकल्प छैन।
होइन, अब हामीले स्वीकार्ने होइन, कानुनले स्वीकारेछ भने हामी गगनलाई हामी स्वीकार्नुपर्छ। अहिलेको लडमा सम्बन्ध आयो भने हामीले उहाँलाई स्वीकार्नुपर्छ,
मान्नुहुन्छ कानुनले विशेष महाधिवेशनलाई मान्यता दियो भने तपाईँहरू तयार, स्वीकार्न तयार
दियो भने हामी स्वीकार्नुपर्छ, हामी तयार हौँ। त्यो त कानुनभन्दा ठुलो केही छैन नि। तर एउटा कुरा यहाँले के बुझ्नुहोस् भने म शेरबहादुर देउवापट्टि म सम्मान
प्रकट गर्नुहुन्छ तपाईँले।
म व्यक्त गर्छु उहाँसँग। म उहाँको पक्षमा एउटा कुरा तपाईँले क्लियर भनिदिएँ आज, म नेपाली काङ्ग्रेसको मेरो जिल्लामा त अन्त जिल्लामा मैले सामाजिक काम गरेको मेरो चाहिँ पसिना परेको छ यो पार्टीमा। मैले नेपाली काङ्ग्रेस पार्टीमा रामेछापमा बाटो बनाइदिएको छु, बिरामीलाई उपचार गरिदिएको छु, 13वटा चाहिँ एम्बुलेन्स दिएको छु, एउटा सब्बान दिएको छु, लकडाउनमा आइसो बेड दिएको छु। मैले सुत्केरीहरूलाई हरेक ठाउँबाट चाहिँ गाडी एक्सिडेन्ट हुँदाखेरि होस् अथवा सुत्केरीहरूलाई कुनै होस्, मैले ठुलो अहिले लगानी गरेको पार्टी नेपाल अधिराज्यभरिमा साँच्ची कुरा गर्ने जेल बसेर नेपाली काङ्ग्रेसमा जेल बस्ने मान्छे खोज्नु पऱ्यो भने शेरबहादुर देउवै हो। घरको लगानी गरेर काम गर्ने पार्टी एउटा कार्यकर्ता खोज्नु पऱ्यो म नै हो। म अहिले पनि भन्छु शेरबहादुर देउवा, म चुनाव अब 6 गते चुनाव त छ नि, म चुनाव लड्नु म पनि तयारी भएर बसेको छु नि, उम्मेदवार म घोषणा गरिसकेँ, तर शेरबहादुरको चाहिँ साइन भएन, मलाई लड्ने टिकटमा शेरबहादुरको साइन भएन भने म चुनाव लड्दिनँ।
उम्मेदवारी घोषणा गर्नुभयो। अबको नयाँ सभापतिले साइन गर्छन् पूर्व मान्यज्यू।
सुन्नु न, होइन उहाँले अरूलाई दिनुहुन्छ नि त, म शेरबहादुरको साइन बिना म चुनाव लड्दिनँ। एक
गगन थापा सभापति बनेको खण्डमा तपाईँ चुनाव नलड्ने
होइन, म उहाँको साइनमा म चुनाव लड्दिनँ, पक्का लड्दिनँ, ढुक्क पर्नुहोस्।
पक्का?
अर्को कुरा पनि भन्छु, यदि अर्कोचोटिको चुनावमा अब भनौँ 15मा अथवा गगन आउला अथवा कुनै मान्छे कुनै अब चाहिँ भनौँ ए आए राम्रो हो, म उहाँहरूको साइनमा पनि म चुनाव लड्दिनँ।
म पूर्णबहादुर खड्कै पार्टी सभापति भएपछि म चुनाव लड्दिनँ, पूर्णबहादुर खड्का साइन म चुनाव लड्दिनँ।
देउवा नै चाहियो।
होइन, अहिले लड्नमा देउवा चाहियो। पहिलोचोटिमा राजनीति कुरा गर्ने हो भने हामीले गर्दाखेरि अब शेखर दाई हामी राजनीतिमा म परिवार भएर सिनियर भएको, राजनीतिमा हामी लडाइँ गर्थ्यौँ, उहाँ चाहिँ राम्रो हुनुहुन्थ्यो, जागिरमा हुनुहुन्थ्यो। तर एउटा कुरा के बुझ्नुहोस् भने 12 वर्षमा खोला फर्किन्छ, पहाडी उखन्छ नि, 12 वर्षमा खोला फर्किन्छ भन्छ।
हो।
अबको सभापति 15को सभापति संस्थापक पक्षबाट शेखर कोइराला हुन्छ। शेखर कोइराला सभापति भयो भने म फेरि उसको साइन भयो भने म चुनाव लड्छु। होइन भने राजनीति लगानी हिसाबमा पूर्णबहादुर खड्का मभन्दा जुनियर मान्छे हो
15औँमा शेखर कोइराला सभापति बन्नुहुन्छ।
बन्नुहुन्छ। उहाँ बन्यो भने म चुनाव लड्छु, होइन भने म साथीहरू जो आयो म पार्टी छोड्ने कुरा हुँदैन, पार्टीलाई सहयोग गर्छु। म काङ्ग्रेसलाई मैले अब मेरो उमेर 60 वर्ष भइसक्यो, म पार्टी छोड्ने कुरा हुँदैन। मेरो पार्टीभित्र सर्वस्व लगानी भएको छ, मेरो आर्थिक सर्वस्व लगानी भएको छ।
तर गगनलाई मान्नु चाहिँ तयार हुनु
होइन, गगनलाई मान्ने होइन, मैले गगन कुरो छोडिदिनुहोस् न। गगनजी बिचरा एकदम मेरो आदरणीय एकदमै नेता हो, सुन्नु न, नेता हो, सुन्नु न।
मान्नु नै भएको छैन आदरणीय भनेर के हुन्छ?
म पूर्णबहादुर खड्का सभापति भएछ भने पनि म उहाँको हातको साइन म चुनाव लड्दिनँ, मेरो इथिकको हो त्यो। किनभने मभन्दा जुनियर मान्छेको हातबाट, लगनी नगरेको मान्छेको हातबाट म टिकट लिन्न। शेरबहादुर देउबा जेल बसेर नेता भएको मान्छेको मैले मान्नुपर्छ। शेखर कोइरालालाई उसको बाउबाजेले चाहिँ यो चाहिँ ज्यानमय मारेर
कङ्ग्रेस मनायो।
कङ्ग्रेस बनाएको। आज यति अरू कुरा नि म भनिदिन्छु, यति बीपी कोइरालाले यो पार्टी नखोले भए हामी तामाङ जातिहरूलाई पिपा भन्दाखेरि उँभो चाहिँ तपाईँको चाहिँ जागिर दिएको थिएन। हामीहरूले गाडी बोकाउँथ्यौँ भीमफेदीबाट तामाङहरूलाई राणाको पालोमा। र हामीलाई यति बीपी कोइरालाले एउटा नेपाली काङ्ग्रेस जस्तो पार्टी खोज्यो, पार्टी खोल्दाखेरि हाम्रो सबभन्दा तामाङ सबभन्दा सहित अहिले तामाङहरू मान्छे गनेको छैन, हाम्रो सबभन्दा सहित तुलराज तामाङ, तुलबहादुर तामाङ भन्ने चाहिँ जुटमेलमा चाहिँ तपाईँको चाहिँ विराटनगर त्यो आन्दोलन जुटमेलमा हाम्रो चाहिँ पहिला हाम्रो एकजना तुलबहादुर तामाङ भन्ने उहाँ चाहिँ हाम्रो शहीद भएको छ। त्यो गन्ती कसले गर्ने? त्यो हिसाबले म यति चुनाव लड्दाखेरि साइन हेर्दाखेरि पनि राम्रै मान्छे हेरेर चुनाव लड्नुपर्छ।
कि देउवाको कि शेखरको?
म अरूबाट कुनैबाट मेरो आदरणीय साथीहरूलाई शुभकामना छ, प्रधानमन्त्री हुन् पूर्णबहादुर खड्का उप प्रधानमन्त्री प्रधानमन्त्री हुन्, गगनजी मेरो प्रधानमन्त्री हुन्, म उहाँहरूलाई शुभकामना दिन्छु। राम्रो होस्, पार्टी बचोस्, राष्ट्र बचोस्, तर व्यक्ति नबचोस्।
को चाहिँ व्यक्ति बस्नु भएन ल भन्नुहोस्।
म एउटा कुरा तपाईँलाई भनिदिइहालेँ है, म अरू कुनै मान्छे भइदिए भए, हिजो म पार्टी अफिस गएको थिएँ, सबैजना छक्क पर्नुभयो, ओहो तपाईँ त शेरबहादुरसँग ठुलो आन्दोलन गरेको मान्छे, उहाँको सपोर्ट गर्नु पर्यो, गर्नु भएर तपाईँ त हामी त ढुक्क पऱ्यो त्यहाँ जान्छ, त्यो होइन।
आज उहाँले सघाउनु भयो,
मलाई शेरबहादुर देउवाले निकाल्दाखेरि, एक दिन मन्त्रीबाट निकाल्दाखेरि ऊ प्रधानमन्त्री हुन्छ नि, मलाई निकाल्नु ठुलो कुरा होइन, म बाहिर मैले स्वीकार्नुपर्छ त्यो कुरामा।
तपाईँले त्याग गर्नु उहाँको लागि।
म अहिले पनि शेरबहादुर देउवालाई सकेसम्म, मै पहिला मानिस हो, मर्नु सक्छ, म पहिला मरेछ भने त कुरै सिद्धियो होइन। म भन्दाखेरि शेरबहादुर देउवा अगाडि मर्नुभयो भने म लासै बोकिदिन्छु उहाँको, त्यो लास बोकेर आगो लाउनै सक्छ, भ्या सक्ने मदेखि आगो पनि लाउनु म तयारी छु उहाँसँग, अग्नि दिने पनि तयारी छु, तर उहाँको खरनी नपखाल्नेसम्म म त्यो घाटमा बस्छु।
अग्नि दिन पनि तयार।
अनि मैले आजबाट मैले अरू नेता मान्नु, मैले अन्य नेता खोज्नुपर्छ। म शेरबहादुर देउवालाई त्यो घाटमा खरनी नपखाल्नेसम्म त्यसको पक्षको म लागेर हिँड्छु।
त्यसपछि
म अहिले जेल जानु पनि तयारी छु।
देउवाको लागि होइन, अचम्म छ कान्छारामजी, तपाईँ कुनै बेला त्यही देउवाको चाहिँ विरोध गर्नुभयो व्यापक, आजको दिनमा सबभन्दा प्रखर तरिकाले ढाल बनेर उभिनु भएको छ उहाँको पक्षमा।
होइन सुन्नु न, ए विरोध मैले विरोध गर्थेँ, यिनीहरू कहाँ गएको थियो त? त्यो मेरो विरोधको पछि लाग्दाखेरि शेरबहादुरलाई चाकडी गरेर हिँड्ने, ल भन्नुहोस् न एउटा कुरा। अब मैले लौ न संसदीय दलको नेता चेन्ज गर्नु पऱ्यो, प्रधानमन्त्री चेन्ज गर्नु पऱ्यो। मैले के भनेको थिएँ? गगन कुमार महामन्त्रीले बोलेको कुरा मैले तपाईँ टेलिभिजन भने मैले सांसद भयो बाहिर नै अब गगनले बोल्ने कुरा, महामन्त्रीले बोलेको कुरा नेवीसँग भाषण गरे जस्तो हुँदैन। ऊ नेवीसँगको चाहिँ महामन्त्री होइन, पार्टीको महामन्त्री हो विश्व गगन, ठुलो पार्टीको।
सबैभन्दा ठुलो पार्टीको।
गिरिजाप्रसाद कोइराला महामन्त्री भएको थियो नि, गिरिजाप्रसाद बोल्दाखेरि कोही बोल्थ्यो? लागु हुन्थ्यो। उहाँहरू फ्याट्ट एक ठाउँ बोलिदिनुहुन्छ कुलमानको विषयमा, भोलिपल्ट शेरबहादुर देउवा गएर ठिक छ हजुर भनिदिनुहुन्छ। त्यतिखेर चाहिँ गगन कुमार र चाहिँ विश्वले शेरबहादुर घरमा ल किन निकाल्छस् कुलमान घिसिङ किन निकाल्छस् भनेर त्यहाँ गएर पाल टाँगेर बस्यो भने निकाल्थ्यो त?
तपाईँले किन निकाल्यो?
मलाई किन निकाल्यो?
तपाईँको लागि पनि स्ट्यान्ड लिएन।
होइन, म त खराबी मान्छे नै हो हेर्नुहोस्। किन भन्नुहोस्, अब सरकारको गाडी झन्डा चढेर हिँडेको छु, गार्ड सहित छ, त्यही सरकार विरुद्ध कुलमान किन निकाल्छ भने म पनि खराबी मान्छे हो जस्तो लाग्यो।
तपाईँले त सत्यको पक्ष लिनुभयो, कुलमान घिसिङको साथ लिनुभयो।
होइन, सत्यको सुन्नु, सत्यको मैले के नि यतिको मान्छे आज कुलमान घिसिङ अब अहिले पार्टी खोलेर नेता भएर हिँडेको छ, भोलि नेता हुन्छ हुँदैन त्यो उसको भाग्य कुरा र उसको कुरा हो। तर त्यतिखेर त ऊ एउटा कर्मचारी हो नि मेरो, होइन? कर्मचारी, मैले कर्मचारी एउटा कुलमान त म मेरो कर्मचारी नै हो त्यतिखेर।
हो, तपाईँको कर्मचारी, दीपक खड्काको कर्मचारी।
अहिले त उसले कर्मचारी, अब अहिले त मैले उसलाई नमस्कार गर्नुपर्छ, म त ठुलो मन्त्री भइसक्यो, तिनवटा मन्त्री भइसक्यो, मैले नमस्कार हजुर भन्ने मैले गरेँ पनि। तर के हो भने कुलमान घिसिङ बत्ती बाल्ने मान्छे हो, यो चाहिँ उज्यालो नायक हो भनेर चाहिँ सारा चिज जनताले चिनेको थियो नि, होइन?
उज्यालोको नायक हो।
त्यो हिसाबमा हामी नेपाली काङ्ग्रेसले यसरी कुलमान जस्तो मान्छे निकाल्नुहुन्न, पार्टीको चाहिँ घट्छ है, भोट घट्छ भनेर मैले त्यो बोलिदिएँ, सधैँ नै भने मैले, होइन?
तपाईँले सदनमा पनि भन्नुभयो।
त्यो कुराले गर्दाखेरि अहिले पनि अब म गगनजीहरूलाई सक्नुहुन्छ भने गगनजीहरू मिलेर जानुपर्छ, पार्टी फुटाउनुहुन्न, भविष्य भएको मान्छे हो। हाम्रो त के जान्छ र, एउटा उखान छ नि पाहाडतिर, हामी गोठलोलाई के छ र, पानी बिहे बिकाउँदी, राम पनि बिकाउँदी। भोलि गगन कुमार थापा त पार्टी सभापति हुने मान्छे, यो देशको प्रधानमन्त्री हुने मान्छे, उहाँले बुद्धि पुऱ्याएर दुःख पाउनुहुन्छ उहाँले, होइन?
दुःख पाउने बाटोमा हुनुहुन्छ उहाँ।
सुन्नु न, ए बुद्धि पुऱ्याएन भने दुःख पाउँछ नि त। अब बुद्धि पुऱ्याएको भएदेखि त मैले चाहिँ कुलमान घिसिङको नाममा नबोलिदियो भए त म पनि झन्डा हल्लाएर त त्यही 3 महिना हिँड्थ्यो होला नि त, मलाई आधारै थिएन निकाल्ने थियो त। त्यो हिसाबले
तपाईँले दीपक खड्कालाई निकाले।
होइन, सुन्नु न, दीपक खड्काले त भन्दाखेरि दीपक खड्काले के निकाल्ने, त्यही भाग्नु पऱ्यो, त्यसै घरमा नै अब भाग्नु पर्थ्यो पनि होइन। मेरो भने के भने मैले पनि एउटा चाहिँ जिम्मेरी व्यक्तिले पार्टी जोगाउनलाई मैले बोलिदिएँ, मैले बुद्धि पुऱ्याएको। तर आज गगन कुमार थापाले बुद्धि पुऱ्याउनुपर्छ, पार्टी एकता बनाउनुपर्छ, जे हुने छ भइसक्यो। अब योभन्दा अगाडि बढ्नुभयो भने नेपाली काङ्ग्रेस ठुलो क्षति हुन्छ, ठुलो क्षति हुन्छ।
भनेको यो महाधिवेशन यदि
यो महाधिवेशन भएर भयो भने ठुलो क्षति हुन्छ।
के टुक्रिन्छ?
तर टुक्रिँदा कुनै हालतले टुक्रिँदैन।
ठुलो क्षति भनेको ठुलो क्षति भनेको के त?
ठुलो क्षति भने भोलि सुन्नु न, जनताले पत्याउँदैन नि त, भोलि भोट चुनावमा गइसकेको छ नि त।
गगन थापालाई पत्याउँदैनन् जनताले।
गगन थापालाई नपत्याउने होइन, पार्टीले पत्याउँदैन नि।
के
पार्टी भोलि भोलि नेपाली काङ्ग्रेसले भोट हाल्दैन भने ठुलो क्षति हुन्छ कि हुँदैन?
त्यही त, गगन थापा यदि नेपाली कङ्ग्रेसको सभापति बन्यो भने नेपाली कङ्ग्रेसको अस्तित्व सकिन्छ।
होइन, उहाँले नेपाली काङ्ग्रेसको अब कानुनी रूपले सभापति बन्ने त बन्ला, तर उहाँ जबरजस्ती बन्नु म चाहिँ मान्दिनँ, मान्नुहुन्न, उहाँले बन्नुहुन्न जबरजस्ती।
आम देशका चाहिँ कङ्ग्रेसी समर्थकहरूले मान्दैनन्।
होइन, अब कसरी मान्ने? भोट हाल्ने त त्यत्रो काङ्ग्रेसको पार्टी त जनता त भोट हाल्ने जनता त गाउँमा छ नि त। त्यो हिसाबले यो काम कुनै हालतले
तर अस्ति हेर्नुभयो होला भ्रिकुटी मण्डपमा उद्घाटन सत्र,
ए भिरकुटी सुन्नु न, भिरकुटी ए तेरो सुन्नु न, तपाईँलाई म एक क्लियर भनिदिएँ है तपाईँलाई, त्यहाँ भेला भएको मान्छे
उद्घाटन सत्र हेर्नुभयो खचाखच थियो नि, टाउको माथि टाउको।
सुन्नु न, सुन्नु न, सुन्नुहोस्, त्यहाँ मान्छे के त्यो कचा कचा गएका मान्छे 25% मान्छे शेखर कोइराला गएको छ, 15% मान्छे शेरबहादुरको खाइ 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 शेरबहादुरलाई बेचेर गएको मान्छे 15% छ।
त्यहाँ
25 र 15 40 भयो। 20% मान्छे को गएको छैन। अब गगन भयो भने त मैले टिकट पाउँछु कि, म भोलि चाहिँ जिल्ला सभापति हुन्छु कि, योबाट म प्रदेशको मान्ने हुन्छु कि, प्रदेशको मन्त्री हुन्छु भन्ने मान्छे 20% मान्छे छ जम्मा।
जम्मा।
होइन 40 त्यस्तो आशले जाने मान्छे 20% 60 गयो। शुद्ध मान्छे 40% पनि छैन त्यो भित्र।
गगनकै लागि भनेर त्यस्तो खासै मान्छे पनि छैन।
होइन, उहाँलाई नि बेचेर खाने मान्छेहरू गएको छ। अब मैले देखेको छु मेरो जिल्लाको मान्छेहरू 79 चुनावमा करुवामा भोट करुवाको चिन्ह लाग्ने मान्छेहरू मैले त्यहाँ झन्डा बोकेर गएको छ। अब म सब कारबाही अब भनौँ न, अब मलाई केही थाहा छैन त्यो मान्छे झन्डा बोकेर किन गयो होला त,
तपाईँले कारबाही गर्नुहुन्छ अब?
होइन कारबाही किन गर्ने? अब त्यो त गगनले सही गर्ला नि त्यहाँनिर, उहाँहरू त क्रियाशील गगनले सही गरिदिएला नि त, होइन? यो तरिकाले मान्छे बिगर्ने मान्छेहरू खाँचाखाँच भएको मान्छे विभिन्न पार्टीबाट पनि गएको छ, 5 वर्ष गएको छ त्यहाँनिर।
अरू पार्टीबाट पनि गए,
तपाईँको हेर्नु न, हे तेरिका तपाईँले राजनीति तपाईँले अझै बुझ्नु भएको छैन राजनीति।
के गर्नको जान्छन् अरू पार्टीमा?
यहाँ त बिगर्ने मान्छे अस्ति के त्यो जेन्जीले मेरो घर तोडफोड भएको त जेन्जीले भएको हो।
घुसपैठी अब
त्योभित्र पनि घुसपेट गर्न लागि, उचल्न लागि
भनेको गगनसँग यति धेरै मान्छे छ भनेर देखाइदिनुलाई
छ भने देखाउन लागि पनि मान्छेहरू गएको छ।
भाडामा मान्छे लगे गगनले
ल भन्नु न, अब गएको छ जस्तो मलाई लाग्छ।
भाडामा।
नसुन्नु न, भाडामा होइन, नभए त्यो करुवामा चुनाव उठेको मान्छे मेरो जिल्ला किन जान्छ त्यहाँनिर झन्डा बोकेर? पार्टी प्रवेश भएको छैन, क्रियाशील सुन्नु न, क्रियाशील भरेको छैन।
तर अचम्म त के भने नि, अचम्म त के भने तपाईँहरू 77वटै जिल्लाका सभापतिहरूले पनि सर्कुलर जारी गर्नुभयो अरे नजाऊ भनेर, होइन?
हो नजाऊ भने होइन, हामीहरू यसको नजाऊ, हामी विकृति हेर्नु होला, नजाऊ भनेको छैन कि हामीहरू यो विशेष महाधिवेशनमा हामीहरू होइन है, हामी सच्च
अनि होइन, त्यही त, त्यसको अर्थ नजाऊ, तर तैपनि त्यत्र मान्छे आए।
नजाऊ। तपाईँलाई एउटा कुरा मित्र, म पत्रकारजी, मैले मेरो जिल्लामा हामी उहाँहरूकोमा 14 जना जानुभयो, हामी 13 जना बाहिर छ महाधिवेशनहरू। मैले कुनै सोध्नुहोस् मेरो जिल्लामा, मैले नजाऊ पनि भनेन, जाऊ पनि भनेन।
अरूले त भने होला नि, तपाईँले भन्नु भएन।
होइन सुन्नु, मलाई अरू कुरो थाहा छैन, म जाऊ पनि भन्दिनँ, नजाऊ पनि भन्दिनँ। किन भन्दिनँ भने भोलि जा भन्दाखेरि सभापतिले जा भन्यो भन्ला, नजा भयो भने सभापतिले नजा भन्ला। त्यो हिसाबले मैले किन चाहिँ भन्ने भने मैले कुनै पनि, म एकदम इमान्दारसँग म पार्टीको अहिले जसले फेरि रुख चिन्ह, नेपाली काङ्ग्रेसको रुख चिन्ह तारा, हँसिया हतेउडाको तारा होइन कि नेपाली काङ्ग्रेस चार तारा झन्डा, त्यसको पछाडि जसले लिन्छ म त्यसको पक्षमा हिँड्छु।
सय कुराको एक कुरा के हुन्छ, यो विशेष महाधिवेशनले गगनजीलाई स्थापित गर्छ या सकाउँछ? ठ्याक्कै भन्नुहोस्।
अहिले केही पनि हुँदैन, यो अहिले 4 बजीभित्र मिलिहाल्छ। अब अहिले 4 बजी मान्छे करिब करिब 25% मान्छे हिँडिसक्यो गाउँ गाउँमा है।
मिल्छ?
अब कोही यहाँ मसन्त छ, सङ्गठित मानव हिँडिसक्यो, कोही कहाँ हिँडिसक्यो। अब हिजो नै अब त्यस्तो फटाफटी, अब यति गगनजीले चाहिँ अब चाहिँ फटाफटी गर्ने हो भने त किन चाहिँ मिटिङ राखेर बस्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ
त्रिपक्षीय बैठक बसिरहेछ बालुवाटारमा भन्ने कुरा छ।
भनिरहेछ। होइन, मैले सुनेको कुरा हिजो विश्वप्रकाशले उसलाई फोन गर्नुभएको छ शेखर दाईलाई, शेखर दाईले फोन उठाएको थिएन, अरू मान्छे पुग्नुभयो, तपाईँलाई शेखर दाईको विश्वले खोजिरहेको छ भनेर फोन लगेर दिनुभयो। एबा फटाफटी कोरम पुग्ने पार्टी लाग्ने भए त किन शेखर खोज्नु पऱ्यो, किन शेरबहादुरलाई चाहिँ मिटिङ बस्नु पऱ्यो भने ल्याएर ठोकिदिएर फटाफटी गरेर निर्णय गरेर पार्टीको अफिस कब्जा गरेर बस्यो भइगयो नि।
ड्याङ्गै 65% ल्याऊ फुलमाला लाएर
हामी पनि माला लगाइदिन्छु, ल लगाइदिन्छु त, म त चुनावको उठ्दिनँ।
तपाईँले लगाइदिनुहुन्छ सभापतिलाई। गगनजीलाई फुलमाला लाउन जान्नुहुन्छ,
म कस्तो कुरो, कानुनभन्दा ठुलो केही हुन्छ,
सभापति स्वीकारेर फुलमाला लगाइदिने,
लगाइदिन्छु, तर उहाँहरूको साइडमा चुनाव चाहिँ उठ्दिनँ फेरि।
त्यति चाहिँ उहाँले पुर्याउनु पर्यो, 65% कमसेकम
अब 65 66% भयो, त्यो केही पनि हुँदैन।
पुर्याउनु पर्यो।
यो घोडा जात्रा देखाएको वैशाखको 28-29 गतेलाई उहाँहरूले यो महाधिवेशनलाई गरे हो।
महाधिवेशन
यो अहिले आएको जति मान्छेहरू र तपाईँहरूलाई म विशेष एउटा नम्बर के नाम दिउँला, मेरै जिल्लाबाट 14 जना गएको छ, यो 14 जना 5 जना मान्छे नै आउँदैन त्यो भोट हाल्नेमा जितेर चुनाव जितेर तपाईँको साँच्ची कुरा गर्ने हो भने मेरो रामेछापबाट 14 जनामा 7-5 जना पनि आउनु सक्दैन।
कृपया।
ल खेल खेल्नु पऱ्यो नि त, अब मैले पनि परेन। यो अहिलेको महाधिवेशन नेपाल अधिराज्यभरिबाट सुन्नुहोस्, अहिले जति यहाँ उहाँले गरेको मान्छे 30% पनि मान्छे त्यो महाधिवेशनमा जितेर आउँदैन, हेर्नु होला। त्यही भएर मौको छोपेको यिनीहरूले, हेर्नुहोस्। अब मेरो जिल्लाको कुरा गर्ने, मैले हालेको भोटको मान्छेहरू अहिले त्यहाँ साइन गर्नु गएको छ।
अर्को मेरो चाहिँ हाम्रो एकजना अहिले रामेछाप नगरपालिकाको मेयर हुनुहुन्छ लवश्री न्यौपाने र मेरो टक्कर चुनावमा हामी तीन भाइ परेका थिए। अब उहाँको मान्छेहरू चाहिँ अहिले हामीसँग छ, मैले भोट हालेर जिताउने मान्छे चाहिँ त्यहाँ गएको छ। त्यो हो कि अब यसलाई अब फलानाले पाएन, यसलाई अब कसरी हामीले सिधाउने भन्ने रणनीतिमा चाहे व्यापारमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, घर परिवार अंशबन्डमा पनि त्यही नै हो।
केही हुँदैन, एउटा घोडे जात्रा मात्रै हो, होइन त?
यो घोडे जात्रा हो। गगनजीले इमान्दारसँग पार्टी नबिगारिकन, राष्ट्र नबिगारिकन यो सेभ लाइन गर्नुपर्छ। उहाँलाई चुनावै गरेर हामी सबैले हामीले भोट हाल्नु सक्ला भोलि, एउटा एकछिन लागि भनौँ न, हामी भोट हाल्नु सक्ला, उहाँलाई पनि भोट हाल्नु दिउँला, भोट हाल्नु दिउँला, भोलि हाल्दैन भने बाध्यता त गर्नु मिल्दैन, भोट हाल्ने मौका त उहाँलाई नै हामी दिउँला, हामी पनि हालिदिउँला। तर यस्तो यो बगन्डा तरिकाले, भद्रगोल तरिकाले गर्नुहुन्न, यो भद्रगोल तरिकाले गर्नुभयो।
भद्रगोल गरेर होइन।
तर उहाँले एउटा बोलेको कुरा मैले बुझेको छु, अस्ति विश्वप्रकाशले बोल्थे ठिक ठिकै लाइन गर्नुभयो। तर यत्रो देशको चाहिँ ठुलो मान्छे, भोलि नेपाली काङ्ग्रेसका सभापति हुने मान्छे, राष्ट्रको लागि यत्रो गगन थापा भनेर चिन्ने मान्छे, विश्वले चिन्ने मान्छे, उहाँको बोलेको एउटा कुरो मलाई चित्त बुझेको छैन।
कुन चाहिँ?
यो भोलि जहाँ पनि जानु सक्छ, यो चाहिँ यो भेला जहाँ पनि जे पनि हुनसक्छ, जहाँ पनि जानु सक्छ भनेर बोल्नु भएको छ नि, एउटा जता पनि जानु सक्छ त्यस्तो बोल्नुहुन्न।
हो, जता पनि जान सक्छ।
यो भेलालाई निचोड गरेर यो भेलाले नेपाली काङ्ग्रेस बचाउनेपट्टि लाग्छ भन्नु पर्थ्यो उहाँले,
उहाँले त जे पनि भन्नुभयो नि, नेपाली काँग्रेस दासको पार्टी होइन, बाको पार्टी होइन,
होइन? अब दासको बासको पार्टी भनेर कुरा सबै खोलेर गयो भने त एउटा उखान छ नि, आफू सुन्नु न एउटा कुरा नि, सबै खोलेर हेर्ने हो भने त आफू जन्मेको ठाउँ पनि देख्छ अरे भन्थ्यो नि, एउटा उखान छ नि।
दास बन्दिनँ भन्नुभयो उहाँले सिधा सिधा।
सबै खोलेर हेर्ने त गगनको क्षति हेर्ने, शेरबहादुरको हेर्ने, पूर्णबहादुरको हेर्ने, म कान्छारामको हेर्ने, सबै हेऱ्यो भने त, सबैले सबै हेऱ्यो भने त को चाहिँ चोखो छ र यहाँनिर, को चोखो छ र?
कोही चोखो छैन भनेको नेपाली कङ्ग्रेसभित्र कोही नेता चोखो छैन।
राजनीति गर्ने मान्छे कोही नि चोखो छैन, नेपाली काङ्ग्रेस मात्र नभन्नुहोस् न।
अरूले त्यस्तो भने होइन, अरूले त म चोखो छु भन्छन्।
चोखो ए बा, चोखो त कसले, चोरले को म चोरेको कसले भन्छ, भोलि पुलिस लाएर कानुन लगाएपछि हो हजुर भनेर जेल जान्छ त।
तपाईँ चाहिँ सोझो,
चोरले कहिले चोरेको छ भन्छ
तपाईँ चाहिँ सोझो किन भन्नुभयो त अनि?
होइन? म सोझो होइन, म पनि चलाकी हो।
म चोखो छुइनँ भन्नुहुन्छ।
मैले होइन, मैले गरौँ, यो परिवर्तन गरौँ भनेर मैले सबै जुटाउँदाखेरि मैले शेरबहादुरबाट मान्छे ल्याउँछु, 6-7 जना मान्छे ल्याउँछु भन्दाखेरि गगन थापा उतातिर शेरबहादुरसँग घाँटी जोडेर बस्ने। अब अहिले चाहिँ फेरि त्यो हुन्छ भने म त्यो हिसाबले म एउटा कुरा के हो भने जब शेरबहादुर घरमा जुन यो 24 गते घटना भयो त्यो दिनबाट
जुन घटना घट्यो, माया पलायो तपाईँको।
म होइन त्यस्तो यो बेलाको मानिसलाई, त्यति उमेरको मानिसलाई यतिखेर गएर लात हान्नुहुन्न भन्ने मेरो चाहिँ सोचाइ थियो। यतिखेर गएर त्यस्तो एउटा 80 वर्ष पुग्न लागेको मान्छेलाई रुवाउनुहुन्न पार्टीमा। अब पार्टीमा ऐतिहासिक मान्छे हो, दुईचोटि सभापति हुने मान्छे, पाँचचोटि प्रधानमन्त्री मन्त्री हुने मान्छे होइन, बन्न बाँकी त होला अझै पनि होइन।
अझ दुईचोटि भन्न बाँकी छ।
यस्तो मानिसलाई एउटा कुरा अब हुन्छ भने त उहाँ मलाई त्यो अब भनौँ न उहाँले हुन्छ हुँदैन त्यो उहाँको कुरा हो। अब भोलि भाग्य साथ भनौँ न सबैले दियो भने हुनु पनि सक्ला, तर यतिको बेलामा यस्तो मान्छेहरूलाई रुवाउनुहुन्न।